Hello and welcome to another video. Doti hydro पावरको chart हेर्ने हो भने यसको चाहिँ प्राइस एकदमै राम्रोसँग बढिरहेको छ, तर पनि यसको ओभरअल स्ट्रक्चर हेर्ने हो भने यो चाहिँ एउटा रेगुलर इम्पल्स वेभ भन्दा पनि एउटा डायगोनलको चाहिँ फर्मेसनमा चाहिँ मुभ भएको जस्तो देखिन्छ। यसको हामीहरूसँग त्यति धेरै प्राइसको डेटा पनि छैन र यो चाहिँ 5 वेभमा भन्दा पनि 3 वेभमा मात्र फर्म भएको जस्तो देखिन्छ। र अब यसको हामीले यो 170 को लेभलबाट यसलाई काउन्ट गरेर हेर्ने हो भने यसले यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यो हायर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आयो। र एउटा रेगुलर इम्पल्स वेभमा चाहिँ सेकेन्ड वेभको डाउन आउँदाखेरि जेनरली 0.5 देखि 0.618 को लेभलमा आएर चाहिँ फर्किने गर्छ भने एउटा डायगोनलको फर्मेसनमा चाहिँ जेनरली सेकेन्ड वेभको डाउन आउँदाखेरि 0.382 को लेभललाई चाहिँ हिट गरेर फर्किने गर्छ। डायगोनलमा चाहिँ यो 0.382 को लेभल भनेको चाहिँ एउटा मोस्ट कमन टार्गेट हो भने एउटा रेगुलर इम्पल्सको लागि चाहिँ यो एकदमै रेयर टार्गेट हो। त्यही कारणले गर्दा यसले चाहिँ यहाँ डायगोनल फर्मेसन गर्न लागेको हुनसक्छ, किनकि यसले यहाँ 0.382 को टार्गेटलाई चाहिँ हिट गरेर त्यसपछि यहाँनिर बढेको छ। यहाँनिर यसले हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो र अहिले चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। र यो थर्ड वेभ जाँदाखेरि रेगुलर इम्पल्समा चाहिँ यसरी 5 वेभमा चाहिँ जान्छ भने डायगोनलमा चाहिँ यो यसरी 3 वेभमा मात्र जान पनि सक्छ। यहाँनिर चाहिँ सेकेन्ड वेभ कम्प्लिट गरेपछि यसले एबिसी गरेर चाहिँ यहाँ थर्ड वेभको लागि चाहिँ मुभ भएको जस्तो देख्न हामीले सक्छौँ। र यो वाला थर्ड वेभको टार्गेट भनेको चाहिँ हामीले यहाँबाट ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाएर मेजर गर्न सक्छौँ र यो भनेको 1.618 को लेभल हो। लगभग यो 1040 को लेभलतिर पुग्न जान्छ। आउने दिनमा यदि यसले यो 1040 को लेभलबाट रिजेक्सन खाएर बिस्तार बिस्तार यसरी प्राइस डाउन आउँछ भने यो चाहिँ यो फोर्थ वेभको लागि चाहिँ डाउन आउन लागेको भनेर हामीहरूले मान्न सक्छौँ। अहिले यसको प्राइस चाहिँ 995 को लेभलमा छ र छिट्टै नै यसले यो 1040 को लेभललाई चाहिँ टच गर्न सक्छ र त्यो लेभलबाट चाहिँ केही रिजेक्सन आउन पनि सक्छ। त्यो लेभलबाट रिजेक्सन आउने बित्तिकै त्यो डाउन आउँछ भन्ने होइन, त्यो लेभलबाट रिजेक्सन आएर बिस्तारै क्यान्डलहरू एक दुईवटा तल फर्म हुन्छ भने त्यसपछि मात्र चाहिँ यो फोर्थ वेभको लागि डाउन आउन लाग्यो भनेर अलिकति हामीले कन्फर्मेसन पाउन सक्छौँ। र फोर्थ वेभको डाउन जेनरली आउँदाखेरि 0.236 देखि 0.5 को लेभलसम्म आउने गर्छ र यसमा पनि एउटा मोस्ट कमन टार्गेट भनेको चाहिँ 0.236 र 0.382 को लेभल हो। पहिलो सपोर्ट लेभल भनेको चाहिँ यहाँ 880 को लेभलमा छ, त्यसपछि 785 र लास्ट सपोर्ट लेभल भनेको चाहिँ यो 700 को लेभलमा छ। यो लेभलमा चाहिँ यसले फोर्थ वेभ कम्प्लिट गरेर त्यसपछि चाहिँ यो यसरी फिफ्थ वेभको लागि जान सक्छ र फिफ्थ वेभको टार्गेट भनेको चाहिँ 1250 को लेभलतिर हो। र अहिले चाहिँ तपाईँहरूले यहीवाला थर्ड वेभको लागि फोकस गर्दा हुन्छ र यो लेभलबाट यसले कस्तो खालको चाहिँ रिजेक्सन दिन्छ त्यही अनुसार तपाईँहरूले आफ्नो स्ट्र्याटेजी चाहिँ बनाउन सक्नुहुन्छ। मेरो विचारमा चाहिँ यो चाहिँ अलिकति डायगोनल नै यहाँ मुभ भइरहेको छ, त्यही कारणले गर्दा यसमा चाहिँ यो लेभलबाट यसरी फोर्थ वेभको चाहिँ डाउन आउन सक्ने मैले प्रोबेबिलिटी देखेको छु। र यो लेभलबाट यसले यहाँनिर डाउन आउने खालको एउटा इन्डिकेसन चाहिँ दिइसकेको छैन, तर आउने दिनमा चाहिँ इन्डिकेसन मिल्छ भने चाहिँ त्यसपछि हामीहरूले एउटा यहाँनिर फोर्थ वेभको करेक्सन आउन लागेको मान्न सक्छौँ। र सर्ट टर्मको लागि चाहिँ मैले एउटा यहाँनिर करेक्सन आउन सक्ने प्रोबेबिलिटी देखेको छु भने अलिकति लङ टर्ममा हेर्ने हो भने चाहिँ यो चाहिँ फेरि यसरी फिफ्थ वेभको लागि जान सक्छ र जसले चाहिँ यहाँनिर 1250 को लेभलसम्म इजिली पुर्याउन सक्छ। त्यसैले तपाईँहरूले सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने अलिकति यहाँ रिस्क म्यानेजमेन्ट गर्ने हिसाबले हेर्नुहोला, किनकि यहाँनिर एउटा करेक्सन आउन सक्ने प्रोबेबिलिटी छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एउटा देखेको जुन मोस्ट प्रोबेबल सिनेरियो हुन्छ त्यो सिनेरियो अनुसार तपाईँहरूलाई भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।